तर तपाईँ भन्दै हुनुहुन्छ सरकार छैन, यी तीन तहको सरकार छ त के ठुलो ठुलो हेरेर बसिरहेछ सरकार?
खोइ अब
कृषि मन्त्रालय के गर्दैछ? कृषि मन्त्रालय कोही मान्छे तपाईँ बाटोमा आउनु भएको छैन अहिलेसम्म?
चिठी
स्थानीय तह प्रदेशकै कुरा गरौँ, बागमती प्रदेशको त सदरमुकामै तपाईँको मेन हेडक्वार्टरै तपाईँको हेटौँडा हो, तपाईँहरूसँग त डाइरेक्ट कनेक्टिभिटी हुनुपर्ने।
उहाँहरूसँग कहाँ समय छ त? किसानसँग भेट्ने समय छ उहाँहरूसँग?
अनि किसानको लागि यो गरे त्यो गरे भनेर ठुल्ठुलो योजना प्रस्तुत गर्नुहुन्छ, त्यो कहाँ पुग्छ त?
बागमती प्रदेशको राजधानी हेटौँडामा म छु, तपाईँसँग मभन्दा केही अलिकति बढी अधिकार छ कि सूचनाको हकमा अलिकति तपाईँहरूलाई बढी अधिकार होला।
ओके।
यसो निकालौँ, 100वटा प्रोजेक्ट निकालौँ, फिल्ड भिजिट जाउँ हजुर र म, कति के कति खर्च लाग्छ म हेरौँ। 100वटा प्रोजेक्टमा चाहिँ त्यही 10-15वटा घराना बाहेक अरू व्यक्ति बाटामा त्यो पहुँच छैन अनुदानको कुरामा।
त्यो घराना ठुलो घराना हुन्छ कि सानो घराना?
साना घराना साना पर्सेन्टेजवालाहरू कति कामै भएको छैन, उहाँहरूसँग हामीलाई भेट्ने समय छैन, हाम्रो समस्या सुन्ने समय छैन।
एक्चुअल किसान त तपाईँहरू हो नि त।
उहाँहरूको नजरमा हामी किसानै होइन नि, उहाँहरूसँग भेट्न गएको छैन, उहाँहरूसँग घुम्न जान हामीसँग समय हुँदैन, उहाँहरूकोमा त हामी चाहिँ बरु झोले हो। किन भन्दाखेरि उहाँहरूले त हामी
भनेको मतलब हिमालय कृषि तथा पशुपालन फार्मलाई नेपाल सरकारले हेरेन, प्रदेश सरकारले पनि हेरेन, त्यहाँको स्थानीय सरकारले पनि हेरेन, यही भन्दा हुन्छ होइन?
छैन हेरे भयो त।
सरकारले कसलाई गरिरहेछ त? कृषिको लागि काम गरिरहेछ भनेर ठुला ठुला योजना पेस हुन्छन्, कसको लागि काम गरिरहेछ सरकारले?
हामी जस्तो किसानको लागि कसैको लागि गरेको छैन। म तपाईँलाई इक्जाम्पल दिन्छु, कुनै पनि अब इक्जाम्पल दिँदाखेरि मैले कुनै पनि सरकारी संस्था सरकारलाई चाहिँ चिठी काटेर ल आउनुहोस् है यस्तो कार्यक्रम छ भनेर बोलायो भने मैले 15वटा चिठी काटेको थिएँ अस्ति रोपाइँको लागि। कुनै पनि निकायपट्टिबाट चाहिँ नआएर एउटा गाउँपालिका अध्यक्षलाई चाहिँ लाज भएर आउनुभयो होला, सिर्फ एउटा मान्छे मात्र उपस्थिति भएको अवस्था छ क्या।